नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 मा पछिल्लो 24 घण्टामा 577 जना कोरोना संक्रमित थपिए। धरानमा एकै दिन 60 संक्रमित। कोरोनामा खटिनेहरूको ज्यान गएमा प्रदेश सरकारले 25 लाख दिने मन्त्री परिषदको निर्णय। सरकार एकमुष्ट रकम दिने निर्णय। नेपालमा हालसम्मकै सबैभन्दा बढी कोरोना संक्रमितको मृत्यु, एकै दिन 58 जनाको मृत्यु। प्रधानमन्त्री केपी शर्मा ओली सहित नेता कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न निज निवासमा। ओली सरकारको विपक्षमा मतदान गर्ने निर्णय लगत्तै नयाँ ट्विस्ट। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा हिजो थप एक अध्यादेश जारी, रेलवे अध्यादेश जारी। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 अस्पतालले दिएको सेवा सुविधाका विषय लगायतमा छलफल, स्वास्थ्य सेवा सुधार गर्न आग्रह। धनकुटाको पाखरीवास नगरपालिका 8, 10 र शहीदभूमि गाउँपालिका 5 का कृषक आन्दोलित। समन्वय नगरी नगरले खानेपानी आयोजना सञ्चालन गर्ने भएपछि आन्दोलित। र खोटाङको हलेसी तुवाचुङ नगरपालिका 5 का 10 वर्षीय बालक टिहाङ राईको करेन्ट लागेर मृत्यु। अब समाचार विस्तारमा। प्रदेश 1 मा हिजो 577 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 196, झापामा 178, सुनसरीमा 101, धनकुटामा 22, इलाममा 17, सङ्खुवासभामा 8, उदयपुर र भोजपुरमा 4-4 जना संक्रमित थपिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पाँचथरमा 3, खोटाङ, ताप्लेजुङ र तेह्रथुममा 1-1 र प्रदेश 1 बाहिरका 41 जनामा संक्रमण देखिएको छ। सुनसरीको धरानमा एकै दिन 60 जना संक्रमित थपिएका छन्। धरानमा दैनिक जसो संक्रमित थपिँदै गएका छन्। कोभिडको दोस्रो लहर देखिएसँगै प्रदेश 1 मा पनि दैनिक संक्रमितको संख्या बढ्दै गएको छ। मन्त्रालयका अनुसार प्रदेश 1 मा कुल संक्रमितको संख्या 35,129 पुगेको छ। संक्रमित भएका मध्ये 30,090 संक्रमणमुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 4,511 पुगेको छ। प्रदेश सरकार मार्फत कोरोना भाइरसको पहिचान, निदान, उपचार, बिरामी ओसार पसार र शव व्यवस्थापनमा खटिएका अग्रपंक्ति कोही कसैको निधन भएमा एकमुष्ट 25 लाख रुपैयाँ रकम प्रदान गर्ने निर्णय गरेको छ। प्रदेश 1 सरकारको बुधबार बसेको मन्त्री परिषदको बैठकले प्रत्यक्ष रूपमा खटिएका चिकित्सक, स्वास्थ्यकर्मी, चालक र सफाईकर्मी साथै कर्मचारी कोरोना भाइरसका कारण मृत्यु भएमा क्षतिपूर्ति बापत एकमुष्ट 25 लाख रुपैयाँ प्रदान गरिने भएको हो। त्यस्तै कोरोना संक्रमित भई बिरामी भएको हकमा भने सरकारले तोकेको सरकारी तथा निजी अस्पतालमा उपचारमा गर्दा लाग्ने खर्च प्रदेश सरकारले बिहोर्ने भएको छ। होम आइसोलेसनमा बस्न नसक्ने अवस्था आई घर बाहिर बस्ने कोरोनाका बिरामीलाई लाग्ने सम्पूर्ण खर्च पनि प्रदेश सरकारले नै बिहोर्ने निर्णय गरिएको मुख्यमन्त्रीका प्रेस संयोजक ध्रुव सुवेदीले जानकारी दिनुभयो। प्रदेश सरकारले सञ्चालन गरेको कोशी अस्पताल, कोभिड-19 उपचार केन्द्र विराटनगर, प्रदेश जनस्वास्थ्य प्रयोगशाला विराटनगर तथा प्रदेश सरकार मातहतका सम्पूर्ण अस्पतालको कोभिड वार्डमा प्रत्यक्ष रूपमा खटिने चिकित्सक, स्वास्थ्यकर्मी, चालक र सफाईकर्मीका साथै कर्मचारीहरूलाई सुरु तलब स्केलको 50% जोखिम भत्ता प्रदान गरिने भएको छ। प्रत्यक्ष खटिनेहरूलाई पनि प्रदेश सरकारले खाना तथा खाजा सहितको क्वारेन्टिन वा होटल क्वारेन्टिनको प्रबन्ध गर्ने जनाएको छ। क्षतिपूर्ति, उपचार, जोखिम भत्ता तथा क्वारेन्टिन बापतको खर्च प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको लागि विनियोजित बजेटबाट भुक्तानी गरिने निर्णय भएको प्रेस संयोजक सुवेदीले जानकारी दिनुभयो। नेपालमा हालसम्मकै सबैभन्दा बढी कोरोना संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 58 जनाको मृत्यु भएको छ। यो हालसम्मकै सबैभन्दा बढी हो। नेपालमा कोरोना भाइरस संक्रमित संख्याको तुलनामा मृत्युदर बढी हो। नेपालमा मृत्युदर भारतमा भन्दा बढी छ।
पछिल्लो 24 घण्टामा 8,659 जनामा कोरोना संक्रमण भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 66,352 पुगेको छ। मृतकको संख्या 3,475 पुगेको छ। धरानमा हिजो पनि एकजनाको मृत्यु भएको छ। कोरोनाको दोस्रो लहरको क्रममा मृत्यु भएको यो दोस्रो घटना हो। यसअघि धरान 11 र धरान 8मा एक पुरुष र महिलाको मृत्यु भएको थियो। धरानमा हिजो धरान 12का एक पुरुषको मृत्यु भएको हो। धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताका अनुसार 71 वर्षीय वृद्धको मृत्यु भएको हो। यो सँगै धरानमा 89 जनाको मृत्यु भएको छ। पछिल्लो कोभिडको लहरमा 86 जनाको ज्यान गएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले विश्वासको मत लिने भएपछि नेपाली कांग्रेसले विपक्षमा मतदान गर्ने समाचार सार्वजनिक भए लगत्तै ओली सहित नेता कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न निज निवासमा पुग्नु भएको छ। ओली पहिलो पल्ट देउवाको निजी निवास काठमाडौँ स्थित बुढानीलकण्ठमा पुग्नु भएको हो। ओलीसहित नेकपा एमालेका महासचिव ईश्वर पोखरेल र संसदीय दलका उपनेता सुभाष नेम्वाङ, गृहमन्त्री रामबहादुर थापा बादल देउवा निवास पुग्नु भएको हो। पछिल्लो राजनैतिक घटनाक्रमलाई लिएर छलफल भएको छ। नेपाली कांग्रेसले ओली सरकारले वैशाख 27 गते विश्वासको मत लिने तयारी गरेपछि विपक्षमा मत दिने भनी सार्वजनिक गरेको थियो। यता बागमती प्रदेशतर्फको रिक्त राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा एमाले बादललाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। प्रधानमन्त्री ओलीले विश्वासको मत लिनका लागि वैशाख 27 गते प्रतिनिधि सभाको अधिवेशन आह्वान गरिसक्नु भएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली सेनाले 2072 यता स्वास्थ्य सेवाबाट अवकाश लिएका स्वास्थ्यकर्मीहरूलाई तयारी हालतमा बस्न निर्देशन दिएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाको अध्यक्षतामा बसेको बैठकले 2072 सालभन्दा पछाडि नेपाली सेनाको स्वास्थ्य सेवाबाट अवकाश प्राप्त गरेका स्वास्थ्यकर्मीहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको हो। सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले राष्ट्रलाई आवश्यक परेको बखत बोलाउन सक्ने गरी तयारी अवस्था रहन निर्देशन दिएको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो थप एक अध्यादेश जारी गर्नुभएको छ। अस्ति मात्रै 7वटा अध्यादेश जारी गर्नुभएको थियो। हिजो रेलवे अध्यादेश जारी गर्नुभएको हो। जनकपुर जयनगर रेलमार्ग रेल सञ्चालनका लागि कानुनी बाटो खोल्न सरकारको सिफारिसमा अध्यादेश जारी गरिएको हो। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम रेलवे अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। रेलमार्ग सञ्चालनका लागि कानुनी बाटो खोल्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अध्यादेशको मस्यौदा गरेको थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 अस्पतालले दिएको सेवा सुविधाका विषय लगायतका विषयमा छलफल गरिएको छ। धरान उपमहानगरका प्रमुख तिलक राईको नेतृत्वमा मंगलबार पुगेको टोलीले प्रतिष्ठानका पदाधिकारीसँग सुधारको विषयमा छलफल गर्नुभएको हो। धरानमा 50% हाराहारीले कोरोना संक्रमित बढिरहेका छन्। मंगलबार 75 जनामा कोरोना देखिएको थियो। अहिले 300 सक्रिय संक्रमित रहेका छन्। दैनिक कोरोना संक्रमित बढ्दै गएपछि नगर प्रमुख राईको टोलीले छलफल गर्नुहुँदै सुधारतर्फ पहल थाल्न आग्रह गर्नुभयो। कोरोना बढिरहेपछि रोकथाममा सबै लाग्नुपर्ने बताउनु भएको छ। प्रतिष्ठानका प्रमुख 4 पदाधिकारी सहित इलाका प्रशासन कार्यालय, प्रहरी प्रशासनको टोली छलफलमा बसेको थियो। अस्पतालमा बेड वृद्धि गर्नुपर्ने, कर्मचारी नियुक्त गर्नुपर्ने कुरामा अस्पतालले पूर्व तयारी गर्नुपर्ने लगायतको छलफल भएको थियो। कोरोनाबाट हुने भयावहकोलाई नियन्त्रण गर्नका लागि पनि पूर्ण तयारी आवश्यक रहेको जनाइएको छ। धरानको बीपी प्रतिष्ठान कोभिड अस्पतालमा 100 बेड क्षमता रहेको छ भने 40 बेड थप गरिएको छ। अहिले कोरोना संक्रमितलाई सबैभन्दा बढी अक्सिजनको आवश्यकता पर्दै आएको छ। प्रतिष्ठानको अक्सिजन प्लान्टमा दैनिक 60 पर मिनेट अक्सिजन उत्पादन गर्न सक्ने क्षमता रहेको छ। प्रतिष्ठानमा हालसम्म अक्सिजनमा कुनै पनि समस्या नभएको अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरीशङ्कर शाहले जानकारी दिनुभयो।
कोरोना संक्रमण दर तीव्र बन्दै गएपछि जिल्ला प्रशासन कार्यालय सुनसरीले शुक्रबार मध्यरातिदेखि लागू हुने गरी जारी गरेको लकडाउनका कारण सुनसरी क्षेत्र सुनसान बनेको छ। वैशाख 31 गतेसम्मका लागि प्रशासनले जिल्लाभर लकडाउन गरेको हो। लकडाउनमा अति आवश्यकीय वस्तु बाहेक सबै ठप्प पारिएको छ। सामान्य रूपमा मात्रै निजी सवारी साधन कुदेका छन्, त्यसलाई पनि प्रहरीले कडाई गरेको छ। विशेष गरी खाद्यान्न तरकारीका पसलहरू मात्रै 10 बजेसम्म खोल्न अनुमति दिएको छ। अन्य स्वास्थ्यसँग सम्बन्धित पसललाई भने अनुमति प्रदान गरिएको छ। धरानमा पनि बिहान 10 बजेसम्म मात्रै खाद्यान्न तथा तरकारी पसल खुल्ला राखिएका थिए, अन्य सबै कडिकडाउ गरिएको छ। धनकुटाको पाखरीबास नगरपालिका 8, 10 र शहीदभूमि गाउँपालिका 5 का कृषक यतिबेला आन्दोलित बनेका छन्। कृषकले पिउने तथा सिँचाइका लागि प्रयोग गर्दै आइरहेको भुल्के मुहानको पानी समन्वय नगरी पाखरीबास नगरपालिकाले बृहत खानेपानी योजनाका लागि ठेक्का लगाएको भन्दै भुल्केवासी आन्दोलित भएका हुन्। पाखरीबास नगरपालिका 8 र 10 को सिमानामा पर्ने भुल्के मुहानबाट खानेपानी पम्पिङ गरी पाखरीबास नगर क्षेत्रमा खानेपानी व्यवस्थापन गर्ने ठेक्काको सूचना आएपछि स्थानीय कृषक आन्दोलित बनेका हुन्। 3 वर्ष अघि खानेपानी लैजान समेत डिपिआर गर्न खोजेपछि स्थानीयले अवरोध गर्दा नगरपालिकाले नमानेपछि भुल्केवासी अदालत पुगेका थिए। सो बेला उच्च अदालत धनकुटाले स्थानीयको सहमतिमा मात्रै खानेपानी सञ्चालन गर्न पाखरीबास नगरपालिकालाई आदेश दिएको थियो। नगरपालिकाले अहिले पुनः स्थानीयसँग कुनै सहमति नगरी खानेपानी योजनाको काम अघि बढाएपछि आन्दोलित हुनु परेको स्थानीय होमबहादुर खत्रीले बताउनुभयो।
बोरीदेखि 50 बोरी धान बनाउने त्यस छन्, 3 बाली लाग्ने छ। अब त्यसमा समस्या सब्जी खेतीहरू छ। अब उहाँ चाहिँ समन्वय गरिकन यहाँको कृषकलाई चाहिँ केही नगरिकन अहिले स्थानीय के अरे उहाँहरूले चाहिँ गर्नु भएको छ। अब समस्या त अब यहाँ मरुभूमि हुनेछ। अहिले मरुभूमि यहाँ उँभोपट्टि जम्मै मरुभूमि छ। भोलि अब यहाँ बसोबासो चाहिँ हुँदैन जम्मै। अब यो जति छन् कृषक 365 घर जतिको चाहिँ।
2 साता अघि मात्र खानेपानी बृहत योजना सञ्चालनको ठेक्का नै निकालेको सूचना जारी भएपछि सो क्षेत्रका 365 घर परिवारको निन्द्रा नै गुमेको छ। भुल्केको पानी नगरपालिकाले लगेपछि पाखरीबास नगरपालिका 8 10 का सुनबालुवा, कात्तिके, काभ्रे, चुङमाङ, मालबासे र शहीदभूमि गाउँपालिकाको खोकुटारको करिब 2500 रोपनी खेतीमा हुने 2 बाली धान, 1 बाली गहुँ उत्पादन नभई आफूहरू भोकमरीमा पर्ने र खेती मरुभूमिमा परिणत हुने स्थानीय कृष्ण कुमारी राईले बताउनुभयो।
यहीँ हाम्रो घाँस कपास शिक्षा दीक्षा भनेको सबै हाम्रो मुगा खोलाकै पानी हो। हाम्रो यो पानी लगेको साथ हामी यहाँबाट बसाइ उठ्नुपर्छ। कहाँ जाने, कहाँ बस्ने, कहाँ खाने, हामी भोकैले पनि मर्न सक्छौँ। यो चाहिँ हाम्रो पानी लानु पटक्कै हुँदैन पनि, दिँदैनौँ पनि, हामी मर्छौँ पनि यो पानी लगेको।
भुल्केको पानी लिफ्टिङ गर्न टेन्डरका लागि सूचना जारी भएपछि भुल्केवासीले धनकुटा स्थित खानेपानी तथा ढल निकास कार्यालयमा योजना रोक्न माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझ्दै कार्यालयका प्रमुख विनोद कुमार भुजेलले सबैसँग सहकार्य गरी अघि बढ्ने बताउनुभयो।
पहिलो कुरा त अब मैले नगरपालिकासँग छलफल गर्नु पर्यो होइन। नगरपालिकाको पदाधिकारी साथीहरूले के भन्नुहुन्छ, मेयर साहेब मेयर साहेबहरूले के भन्नुहुन्छ, त्यसपछि एकपल्ट सत्य छलफल गर्छु, त्यसपछि माथि विभागमा पनि छलफल गर्छु, त्यसपछि के निर्णय हुन्छ, के हुन्छ त्यसको आधारमा निर्णय गर्ने हो।
खानेपानीलाई पहिलो प्राथमिकता दिनुपर्ने भए पनि स्थानीय सरकारले स्थानीयसँग सहकार्य नगर्दा समस्या आएको सरोकारवालाहरूको भनाइ छ। यसकारण स्थानीयसँग सहकार्य गरी अघि बढ्नुपर्ने देखिन्छ। खोटाङको हलिसे तुवाचुङ नगरपालिका 5 मा एक बालक करेन्ट लागेर मृत्यु भएका छन्। स्थानीय लोकेन्द्र राईको 10 वर्षीय छोरा टिहाङ राईको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। हिजो बिहान 7:45 बजे घरबाट दिदीको घरतर्फ जाँदै गरेका बालकले बाटोमा रहेको बिजुलीको पोल छुँदा अचानक करेन्ट लागेर घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ। यसअघि सङ्खुवासभामा चरणमा रहेका दुईवटा गोरु करेन्ट लागेर मरेका थिए। विद्युत प्राधिकरणको लापरवाहीका कारण मानवीय र भौतिक क्षति हुँदै आएको छ। धनकुटाको मूलघाट स्थित विश्रान्ति मन्दिर परिसरमा आधुनिक शवदाहभट्टी फार्नेस डिजेल प्लान्ट मंगलबारबाट परीक्षण सुरु गरिएको छ। यस्ता खालका प्रविधि धरानमा भने केही वर्ष अघिबाटै सुरु गरिएको हो। झिँगो समाजले धरान 14 खत्रीधारामा यस खालको प्रविधि सुरु गरेको छ। धनकुटामा पहिलो पटक परीक्षण गरिएको हो। धनकुटा 1 हिलेका 74 वर्षीय डिल्ली बहादुर पिठाकोठीको शवलाई दाह संस्कार गर्दै परीक्षण गरिएको विश्रान्ति मन्दिर व्यवस्थापन समितिका मुख्य व्यवस्थापक जनार्दन घिमिरेले बताउनुभयो। इन्धन र समयको बचत गर्ने उद्देश्यले शव दाहभट्टी फर्नेस डिजेल प्लान्ट निर्माण गरिएको हो। प्रदेश 1 सरकारले आर्थिक वर्ष 2076-77 मा 25 लाख रुपैयाँ लगानी गरेको थियो। मन्दिर व्यवस्थापन समितिले एउटा शवको 5000 रुपैयाँ लिएर दाह संस्कार गर्ने निर्णय गरेको छ। सहरी विकास तथा भवन निर्माण कार्यालय धनकुटाको प्राविधिक सहयोगमा शवदाह संस्कार गर्ने भट्टी निर्माण गरिएको हो। शवदाह स्थल वातावरणीय हिसाबले पनि अनुकूल मानिन्छ। एउटा शव जलाउन औसत 45 मिनेट समय लाग्ने जनाइएको छ। त्यसका लागि 30 देखि 35 लिटर डिजेल लाग्ने जनाइएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रदेश 1 मा पछिल्लो 24 घण्टामा 577 जना कोरोना संक्रमित थपिए। धरानमा एकै दिन 60 संक्रमित। कोरोनामा खटिनेहरूको ज्यान गएमा प्रदेश सरकारले 25 लाख दिने मन्त्री परिषदको निर्णय। सरकार एकमुष्ट रकम दिने निर्णय। नेपालमा हालसम्मकै सबैभन्दा बढी कोरोना संक्रमितको मृत्यु, एकै दिन 58 जनाको मृत्यु। प्रधानमन्त्री केपी शर्मा ओली सहित नेता काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न निज निवासमा। ओली सरकारको विपक्षमा मतदान गर्ने निर्णय लगत्तै नयाँ ट्विस्ट। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा हिजो थप एक अध्यादेश जारी, रेलवे अध्यादेश जारी। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड-19 अस्पतालले दिएको सेवा सुविधाका विषय लगायतमा छलफल, स्वास्थ्य सेवा सुधार गर्न आग्रह। धनकुटाको पाखरीवास नगरपालिका 8, 10 र शहीदभूमि गाउँपालिका 5 का कृषक आन्दोलित। समन्वय नगरी नगरले खानेपानी आयोजना सञ्चालन गर्ने भएपछि आन्दोलित। र खोटाङको हलेसी तुवाचुङ नगरपालिका 5 का 10 वर्षीय बालक टिहाङ राईको करेन्ट लागेर मृत्यु। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।